हजार क्यास है। ए, किलो बढी छ। ऊ यता नि पाऱ्यो ल, यता पो पाऱ्यो त।
जुनेको भाइ।
ए, जुनेको भाइ हाम्रो माइला। ल है दाजुभाइ कम्पिटिसन ल है, ल है। खै आएको हो? कसको आएको? ए टुटु हो। जुने चाहिँ चारो झिक्न गएको, यस्तरी खेल्छ। यही हेर मगर किरा, यही हो मगर किरा, फकेटा असला कतिखेर नै होइन, सब पर्छ।
कति हेर्नुपर्छ। है चियो हो नि त फकेटा भनेको चाहिँ। ल पक्का जुनेको भाइले ट्याक्क दिइरहेको छ ल दाजुभाइ कम्पिटिसनमा।
को ल?
मैले चिनेन, सरी।
ल ल ल, आज पनि फिसिङ आएको टक्क लाएर। आज हाम्रो टक्क को आएको भने चाहिँ फाइनली जुने is back होइन। कति एक महिनापछि आएन, एक महिनापछि आज हामी यहाँ दुईजना दाजुभाइ यसो भरेको लागि सित्तन बनाउन आएको फकेटा। तर
लाग्ला आज पानीमा डुबेर झन् सितन भन्दा नि।
पानी त यस्तो ठुलो खोल्दो रहेछ, थोरै सानो पानीमा पर्थ्यो होइन, सानो पानीमा पऱ्यो भने है। अब जुने अब टक्क लगाएर चारो झिक्न जान्ला। अब यहाँ मगर किरा हान्ने हुन्छ, भित्र हुन्छ। अब बात सानो भएको भए त के अरे, बात सानो भएको भए त टिप्न मिल्थ्यो क्या, अब बात ठुलो खोल्दैछ। अब पौडी खेलेर झिक्न पर्छ। अब जुनेले झिक्छ नि त अब पौडी खेलेर, फेरि बगाउला फेरि यार, बगाउन जुनेले काट्छ यति त।
पौडी त खेल्न आउँदैन मलाई चाहिँ, फेरि काले जस्तो पौडी खेल्न आउँदैन। त्यो पौडी त मैले नि खतरा खेल्छु नि।
यताबाट यता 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 कता कता टिप्ने फेरि, त्यता रिक्स होला फेरि, उता बगाउला फेरि। अस्ति फेरि त्यहाँ एउटा बगाएर।
कताबाट बगाएको?
यहीँबाट बगाएको के?
मलाई नि बगाउँछ कि कता यार?
कहाँ बगाउने?
मलाई बगायो भने त आउँदै हुन्छ त यार।
अस्ति त्यहाँ खसेर मान्छे मरेको रहेछ यहाँबाट बगाएर। ऐच।
खोला परेको पहिरो रहेछ यहाँ त।
आमा बच्चा नि है आमामा। जुने चाहिँ चारो झिक्न गएको, यस्तरी खेल्छ आमा। जुने मेहनतीले दिन्छ, मेहनतीले गर्छ र आमा। ल है झिक्र है।
ओइ पकायो पकायो मलाई पकायो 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 पकायो।
त्यो ढुङ्गापट्टि बिहा त?
अँ।
ए ढुङ्गामै हुने हो?
अनि पानी त कहाँ उकाउँछ जस्तो मैले।
ए जुने ल मगर किरा चाहिँ कस्तो हुन्छ भने चाहिँ, ल मगर किरा कस्तो हुन्छ भने देखाइदिउँ न। जुने देखाउँछ, जुने देखाउँछ। यस्तो यस्तो ढुङ्गाभित्र हुन्छ। यही हेर मगर किरा, ए यही हो मगर किरा, फकेटा असला कतले गर्ने होइन, सब पर्छ।
कतले हेर्नुपर्छ,
बात बन्द गरिदिन्थ्यो नि अलिकति है, न त हरिप हुन्छ नि।
गर्दै हुन्छ कि गर्दै गर्दैन।
त्यो त ठुलो भएको रहेछ खोला। मगर किरामा होइन टक्क लाएर अब जुनेलाई अब कति मार्छ हेरौँ। अब शीतल बनाउनु चाहिँ बनाउँदैन रहेछ है।
पानी ठुलो परेछ र यहाँ पोखरामा।
खै पानी त हिजो पऱ्यो जस्तो लाग्थेन, कस्तो त्यो त ठुलो छोडेको नि पानी माथितिर पऱ्यो क्या, हर्पन खोलातिर
होला,
त्यो भएर खोल्दै होला। हन्ड्रेड भन्छ होइन यसलाई। यो चाहिँ खास चाहिँ सानो सानो माछा मार्नलाई मात्र हुन्छ, युज हुन्छ यो चाहिँ। ए अब जुनेले अब कति सितन पार्दो रहेछ। अब पानी सानो भएको त हरिप हुन्थ्यो क्या अरे। ठिकै छ, पार्छ जुनेले। माछै नहुने खोलामा त के अरे एक बित्तै खोलामा गएर धेरै छोडिदिएर पारिदिन्छ भने चाहिँ त यहाँ त के हो र होइन रे।
पर्छ पर्छ
पर्छ पर्छ।
सब लोभ लाउने क्या फकेटा क्या, एकदम ठुल्ठुलो क्या फकेटा क्या।
पहिलाको
पोहोरको पराएको भयो 3-4 वर्ष भयो।
अलिकति यत्रो यत्रो हुन्छ है।
कसैले नि मार्छेन नि त्यो फकेटा यति त।
पहिला यत्रो यत्रो रह्यो फकेटाले कति ठुलो।
यहाँ खान्छु रे।
ल ल अब जुनेलाई देखाउन पऱ्यो नि टक्क लगाएर फेरि अब चाहिँ एउटा फेरि एउटा ब्याड न्युज नि फेरि भयो अहिले लास्टमा भन्छु। गुड न्युज चाहिँ यही हो जुने आएको। अब स्याड न्युज चाहिँ अहिले भन्छु लास्टमा इन्डिङमा।
जुनै नभएपछि त माछै खानै पाउन। अस्ति मैले पारेर खाएको थिएँ अरे दुईचोटि खामा चाहिँ आनन्दले बस्ने। अब म चाहिँ चिल पारमा जस्तो गर्मी भएपछि सन्चो नि छैन कि धेरै, त्यही भएर अलिक बोल्न नि ओलास भइरह, बोल्न नि त्यति उस सकिरहेको छैन राम्ररी हुन्छ नि, अब लोसे टाइपको भयो। त्यो भएर नि यसो आज जुने आएको अनि त्यो भएर आइदिएको कि एउटा कन्टेन्ट भयो नि हुन्छ भनेर। यो रड आयो भने ठिक हुन्छ कि जुन है, सुशीलले ल्याउँदैछ रड। अरे ह्यान्ड रडमा अलि भएन, पानी ठुलो रहेछ, थाहै थिएन। के परेको? ए सानो रहेछ त, खै कत्रो पर्यो। काने हो क्या? काने फकेट, बाघे फकेटा सानोमा पऱ्यो, यत्रो यत्रो मात्रै परेछ। खै प्लास्टिक उतै खै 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 यता यता यता। फकेटा सानै हुन्छ नि त, पहिला कस्तो त्यो बाघे फकेटा ठुल्ठुलो नपर्ने पर्ने कि है, पहिला पहिला पर्थ्यो नि,
होइन पहिला।
कत्रो कत्रो हुन्थ्यो पहिला, अहिले कता सानो सानो हुन्छ फकेटाहरू। राखौँ दुइटा जति भयो। अब बिस्तारै बिस्तारै भरेसम्म जुनले एक प्लास्टिक भर्छ।
मजाले बस्न हिँड्ने कि
ल ल एकैछिनमा चारवटा चाहिँ भइसकेछ। अब मेरो काम भनेको भिडियो खिच्ने बस्ने, पल्टेर बस्ने। अब माछै पर्न है, पानी ठुलो भयो क्या?
ठुलो भयो कि खतम बनायो यार।
माछा फेरि पानी ठुलो भइसकेपछि माछा फेरि जतासुकै छरिन्छ क्या। अर्को सानो भयो भने चाहिँ एकै ठाउँमा ग्यादरिङ भएर बस्छ अनि मार्न पनि सजिलो हुन्छ। त्यही हो, अब परेन अब के फकेर हान्दा नि उता जाने, उता मुनि जाने चाहिँ बाटो फेरि यस्तो छ, छेउ छेउ किन किन हिँड्नुपर्छ फेरि, पल्टेन फेरि मुनि पुग्छ यार। बाटो रिक्स रिक्स छ अनि फेरि घाइ मर्न त मर्दैन, घाइते हुन्छ नि त फेरि बाटो।
यत्रो
यहाँबाट हाम फाल्नुपर्छ, त्यहाँबाट एक मिस भन्दा डाइरेक्ट मुनि पुग्छ कि फेरि। जुन पहिला नि जुन त फ्याट फ्याट हो नि, एकैछिन कहाँ पुग्छ क्या, हामीलाई पो टाइम लाग्छ, हाम्रो हेरी हेरी हिँड्नुपर्छ। यो चप्पल पनि भल लाउन त्यहाँदेखि क्यामेरा अफ गर्छ फेरि पल्टिने हुन्छ। हजुर नै पहिला नि क्या, यहाँ पहिला ढुङ्गा हुँदा क्या, के अरे यहाँ उताबाट हाम फालिहाल्नु जुन पहिला पौडी खेल्दा
के
पहिला उता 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 रातो माटोबाट हाम फाल्थ्यो नि पहिला त।
माथि त म त दिनमा माथि त नि
होइन हाम फाल्थ्यो पहिला पौडी खेल्दा क्या।
कुन रुखबाट हामीले हान्नु पर्छ
अन्त त्यो पानी म त रुखबाट त हाम फालेँ, म त्यहाँबाट नै हाम फाल्न सकिनँ डर लागेर यार। अरू त रुखबाट हाम फाल्थ्यो पहिला अरे यहाँ। अँ म त ढुङ्गाबाट हाम फाल्थेँ, ठुलो ढुङ्गा थियो क्या, ढुङ्गा भत्काएको थियो। के भत्कायो पानीले त होला नि है
पानीले
त्यो ढुङ्गा भत्काएको कति 5-6 वर्ष 6-7 वर्षै भयो होला।
5 वर्ष
अँ
अब त परेन माया पर
जाउँ काँडै हान्न जाउँ बरु,
काँडैले कता हान्दैन कि
काँडै पर्ला यार, पानी ठुलो छ नि। पहिलाको बाल्यको उता बच्चा पौडी खेल्थ्यो पहिलाको याद आएको क्या।
तर
हामी पहिलाको त्यो आउँथ्यो नि त घरबाट ढाँटेर, ढाँटी ढाँटी बल खेल्न जान्छु भन्दा भन्दै यहीँ आउँथ्यो पहिला पौडी खेल्न, यहाँ बोक्सिरामा। अनि पौडी खेल्न आउने हो त तितो पानी जान्थ्यो, तितो पानीतिर खेल्थ्यो। परेको कत्रो परेको सानै ठिकै, यो गरेर 6वटा भयो होला। ए
7वटा
छवटा भयो यो गरेर, त्यत्रो मात्रै परेछ यार। ठिकै छ, पार्न आएको नि सानो सानै हो हुन त। प्लास्टिक भर्छ भनेपछि के अरे पानी ठुलो भयो। ब्याक टु फर्ममा। ए ल्याम्पे फकेटा पारेको त सुशीलले रड ल्याइदिएको त।
ए झारे जे पनि मैले ल्याइदिनु भने, जे पनि मैले,
अलिकति ठुलो है फकेटा,
के हो
जे पनि मैले ल्याइदिनु।
अलिकति ठुलो फकेटा पारे है।
पहिला त योभन्दा ठुल्ठुलो पर्थ्यो है।
कहाँ नआउनु नि त म।
ऊ यता नि पाऱ्यो ल, यता पो पाऱ्यो त।
जुनेको भाइ भन्दैन।
जुनेको भाइ हाम्रो माइला
दाजुभाइ कम्पिटिसन।
दाजुभाइको कम्पिटिसन गराउनु पर्छ कि आज है। ल है दाजुभाइको कम्पिटिसन ल है, ल है अघि नगरौँ ल, अब गरौँ ल एक एक भाइ, कसले जित्ने र है। आमामा है भाइले फ्लप हान्ने ल जस्तो छ दाइलाई।
भाइ पनि पहिलाको फिसरम्यान हो त।
पहिलाको त फिसरम्यान होइन, पौडे फिसरम्यान हो। कति पहिला त पारिकीमा टक्क लाएर दिन्छ मार्थ्यो त तिङ्गालोमा। खोरी पनि त्यस्तै हान्थ्यो है। ल 2-1 हो।
हजुर नि है, नपत्तन तरिकाले परेको नि पारी क्या, यताबाट होइन त्यहाँ ग्याइबिङ भने डेन्जर।
3 किलो पारेको त्यतिखेर एकैछिनमा।
ओइ मासु भात
खै आएको हो? कसको आएको?
जुने त्यो
ए टुटु हो? ए आमा दह्रो कम्पिटिसन दियो भयो त। ल ज्या अझ ठुलो यहाँ त ठुल्ठुलो मात्रै पर्दो रहेछ त, अघि त सानो सानो मात्रै पर्थ्यो त। भरिदिन्छ होला यार। सितन सितन दुईजना अब मेन मेन फिसरम्यानहरू छ नि दाजुभाइ, खतरा फिसरम्यान भाइ, पहिला जमानाको खतरा फिसरम्यान भाइ पनि।
घरमा पऱ्यो नि भन्ने अहिले माथि नखाइरहेको
मलेसिया कति वर्ष बसेर है?
भक्ति फेरि आउनु थाल्यो,
9 वर्ष बसेको न मलेसिया आयो?
फेरि आयो भक्ति, फेरि आयो जुनेको
कसको आएको? जुनेको? ए आमा के हो? 3 है ल 3 फिती फिती है। बल्ल फर्ममा आयो त सुशीलाको त।
मैले बिहानै हानेको कि
ए दामी क्या छ यार, डाइरेक्ट हातमा भर्छ भर्छ फेरि पार्यो। आमाको 4 हो यो छ नि त हाइएस्ट ठुलो होला। 4-2 माइलाले जित्नु पऱ्यो क्या। आमामा माछा मार्न नबिर्सेर रहेछ 9 वर्ष मलेसिया बसेर धरी।
लाम्पे लाम्पे उसहरू पार्छ हौ
मागुर होइन
हैट पहिला त
एकछिन एकछिन एउटा
फेरि कसको खाएको?
यहाँ ठुल्ठुलो खान्छ यहाँ।
दुईजनाले भर्छ होला प्लास्टिक आज। रक्सी खान्न खान्न भन्छ यार।
आज त बुढो होला नि फ्राई गरेर खुवाइदिनु
एक प्लास्टिक त बनाउँछ।
अनि कहिले
त्यो बात बन्द गऱ्यो भने त भोट दिन्छ होला जुनियर त।
खतरा पर्छ नि यता त खाँदैन
ल म चाहिँ अब काम परेर जानु लाग्यो घर, एकछिन काम परेर। अनि केटाहरू चाहिँ हान्दै अन्त त्यो के अरे अहिले त्यहाँ बल्छी अड्केर पौडी खेल्दाखेरि माछै परेन, सब माछा दच्केर भागेछ। अनि केटाहरू यसो ट्राई गर्छ, अनि म चाहिँ घर जान्छु। अनि अहिले आएर देखाउँला अब म अलिक काम परेको भएर जानु परेको भएर। ल अहिले अब अहिले फर्किसी भेटौँला।
फकेटा
यो हो नि त परा होइन, म पनि परेन।
फकेटा
ठुलो हुँदैछ माछा खाने अब
पर्यो ल्याम्फे।
यार
हाँ खै कत्रो रहेछ फकेटा, ल्याम्फे परेछ त।
दामी छ है।
ल माइलाले पार्यो फकेटा। दाजुभाइको कम्पिटिसन चलिरहेछ। पर्यो पर्यो पर्यो, स्मल साइज फकेटा, लोकल फकेटा पर्यो।
बरु सानो त्यहाँ हाल्नु पऱ्यो त्यो छारोमा।
यो अन्त जुने दाजुभाइको कम्पिटिसन चलिरहेछ।
यहाँ पनि टप हाई छ, टप हो।
जुने अलि फ्याट फ्याट पार्दा एकैचोटि ट्याङ ट्याङ परेको।
काँडै हो क्या? ए जुनेको भाइले ट्याक्क दिइरहेको छ ल दाजुभाइ कम्पिटिसनमा फकेटा।
माछा यहाँ नआएको है, खाली भएर मात्रै बस्नु आउँथ्यो
यो अन्त फकेटा झऱ्यो।
अरे
ठिकै छ, कहिले कहिले दान गर्नु पनि पर्छ है। चियो हो नि त फकेटा भनेको चाहिँ, ल पक्का।
यो हो नि त साइजी पारेको। ल त्यो पनि गन्छ र अहिले मैले कति 8-9 वटा बोरी पारिसकेँ होला, त्यो भर्खर एउटा होला।
आयो आयो फकेटा फकेटा फेरि फकेटा। ल माइला रे माइला, कम्पिटिसन जारी छ। अब ट्याक्क फेरि फकेटा खेल्ने ठाउँ बनाउँदैछ है। ट्याक्क जुने बनमानुस फकेटा खेल्ने ठाउँ बनायो भने माछा धेरै पर्छ भनेर। छ त नि, त्यही भएर।
म नि फाइनल्ली पुगेँ कामसाम भ्याएर। यहाँ त खायो केटाहरूलाई। कति कति पऱ्यो?
1 किलो अलि बढी छ।
ए भइसकेको छ 1 किलो त है, पऱ्यो रहेछ त। कसले धेरै पाऱ्यो? माइलाले धेरै पाऱ्यो कि माइलाले धेरै पाऱ्यो कि जुनाले पाऱ्यो?
मैले पारेँ 20वटा जति त।
हो,
मेरो चुटेर मैले खेल्न छोडिदिएँ, नभए त पारिरहेको थिएँ।
कुन अर्को? ए 1 किलो जति त बनाइसकेको छ, 1 किलो बढी है। थैत भर्दैछ त केटाहरूले त। आमामा फकेटा।
ओए बक्ते यहाँ यो कुनामा हान्न खतरा पर्छ।
अँ हो ल खाजा खानु म हान्छु नि त, म हान्छु ल है।
यहाँ
पारिदिन्छु अरे। भर्खर फुर्किएर नि सुरु सरमा। उयो खाथ्यो।
तन खतरा तानिरहेको थियो।
ए भिडियोले गरेर नि म क्यामेरा झुकेर छ साह्रो छैन कि है। ए फत मिठो तानेर क्या, म त क्यामेरा हेर्दै बसेको क्या।
दामी तानेर
दाइ विनर हो कि भाइ विनर आज? जुने नै हो।
माछा मार्ने ठाउँमा खेलै दिँदैन अनि लगाएर दिइहाल्छ। माछा मार्ने ठाउँमा खेलै दिँदैन, लगाएर दिन्छ आफूलाई।
जुने हरामी आमाले पारे।
ओ एकछिन यहाँ आउँछ पर्का बोक्रा बोक्रा
ओए के हालिदिएको यस्तो माछा तर्सिलो फेरि। आइयो घरको काम भ्याएर आएको, अब भात कसले पकाउँछ होला अब?
ल
मिसिका उता गइदियो।
तन
ओइ पऱ्यो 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 पऱ्यो। ए त्यो कता गयो? कहाँ घुम्यो?
जुने
ए जुने ए माछा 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 ल है। क्याच बाई समीर गुरुङ। ए फेरि त मजा आउँदो रहेछ त। थाहा भएको त अस्तितिर नआउनुहुन्थ्यो नि। अब पारिदिन्छ जुनेलाई फेरि वान्स मोर।
त्यहाँ तँलाई छिटो आइज छिटो आइज भनेको तिमीले।
फेरि पनि क्याच भएको छ समीर गुरुङको हातबाट।
म समीर गुरुङको हातबाट चस्मा लगाएर देखेको छैन माछा कहाँ गएको छ अनि।
खै कहाँबाट? ल फेरि मिलाइदिन्छु, म हानिदिन्छु। खाँदो रहेछ त यार। म त एक्लै भने आउनु पर्ला त, कोही न आउनु पर्ला यार।
एक्लै आइज न, एक्लै भने आइज नि भोलि। किरा चाहिँ उता कुलो छ नि, कुलो
यता कहाँ दिन्छ नि त? अरू ठाउँ कहाँ कहाँ पाउँछ र?
त्यहाँ डाइफान निकाल्न।
देखाउने त पानी त सानो होला नि त्यतिखेर त।
कति दिन गरेको नि हिँड्दै छ नि सुइँ डाइफान अनि ढुङ्गा सानो निकाल।
हो अहिले माछा के लागि हेरौँ न कति पारे रहेछ भनेर देखाउँ न।
ए माछा मार्ला भनेर माछा केलाउने ठाउँमा आएछ कि
अनि एकछिन देखाउनु परेन कति परेन र। आमामा फकेटा
म फकेटा हान्न गएँ।
आमामा, मिठो रातो रातो फकेटा परेन रहेछ क्या जुने?
हँ?
रातो रातो फकेटा क्या?
छिप्पेको?
अँ, छिप्पेको फकेटा।
छिप्पेको त छैन, यसपालि त छैन, पोहोर थियो, यसपालि छैन।
पहिला त पहेँलो पहेँलो मात्रै थियो, हामीले एकैछिनमा 3 किलो पारिदिएको है एक घन्टामा, कति घन्टामा?
नङ बिग्रिन्छ मेरो।
राइट, आज फकेटा खाने चित्तन।
साह्रो हुन्छ यसको यार।
रक्सी छोडौँ छोडौँ भन्छ यार।
जुन आएपछि खाउँ खाउँ भन्छ है।
जुन चाहिँ खाम खाम हुने क्या, बिगार्ने भयो समीर गुरुङलाई। के अरे, अस्ति के भएको अरे?
हँ? बोरा छोड्यो क्या, अनि अब फेरि झर्न पऱ्यो भनेको है। खलासीले त ल ल ल हुन्छ ल, ढुक्क सुत्यो हुन्छ भाइ, म अब फेरि आएपछि उठाइदिन्छु। लास्टमा त थानकोटको मुनि लड छोडिदियो गाडी। फेरि त्यहाँबाट गाडी चढेर आयो क्या, त्यो निर आयो सुतम जाम भयो, जानु पऱ्यो भयो। अब फेरि जान्छ भने त अँ जान्छ भनेर त्यहाँ रोकिदिने ल ल।
भनेपछि भोलि गाउँ जाने। अब एउटा स्याड, के अरे, स्याड न्युज चाहिँ के हो भन्छ होइन, जुन आज के अरे आउन त अस्ति आएको हो, किनभने छ्यामा बिमारी भएर हस्पिटल कुर्न आएको। अनि फेरि हिजो गएको थियो, हिजो कि अहिले गएको जुन हिजो गएको, त्यहाँ सामान छुटेर फेरि अनि के अरे त्यही कहानी अघिको त्यही थानकोट पुगेछ गाउँ जाने मान्छे त। अनि फेरि बस चढेर आएर पोखरा।
कत्रो ठुलो निकाल्यो।
ठुलो निकाल्यो?
ओइ, अहिलेसम्म
यता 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 देखाउनु त कत्रो पऱ्यो।
कतले जुने?
कतले?
कतले हो कि के?
कत्रो त।
कतले सरको माछा रहेछ, सर पाठो।
होइन होइन, कतले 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 नि काँडा आयो त नि यहाँ।
को हाइएस्ट भयो?
सबसे ठुलो।
सबभन्दा ठुलो त सुशीलले निकाल्दै रहेछ त यार। केलाउँदा केलाउँदा। ए, कतले त काँडा आउँदैन नि।
तान्न खोज्छ यार, आउँदै आउन्न यार।
हजुर नि?
भ्ल्याट भ्ल्याट उफ्रेको कतले रहेछ भने।
राइट, मैले पारेको, मैले निकाल्दो रहेछ बेकार यहाँ भिडियो खिच्न आएर। खै जुन निकाल्नु त के थियो यहाँ? ल सुशीलले हाइएस्ट ठुलो निकालेको चाहिँ। क्याच बाई सुशील। सहरको पाटो त छोड्नु हुन्थ्यो क्या अरे, यो त कहाँ छोड्ने? तालको कतले नै हो हजुर नै? ल अब फेरि जुने फेरि भोलि जान्छ न गाउँ। अब कहिले आउने जुने?
अब एक हप्ता पछि आउने अरे।
एक हप्ता भन्छ के अरे, खै एक हप्ता भन्छ के अरे, अब कहिले गयो एक हप्ता फेरि है बिचरा। ल अब त्यहाँ के अरे जुने आइसक्यो नि, हाम्रो टुर हुन्छ फेरि नि, अस्तिको बदला लिनु होइन स्याङ्जाको। स्याङ्जा नि कता जाने?
जाने स्याङ्जै हो मलाई।
पहिला स्याङ्जा जाने, अनि त्यसपछि लमजुङ हुन्छ, अनि गुल्मी, अनि के मर्स्याङ्दी कता पर्छ?
मर्स्याङ्दी लमजुङ पर्छ।
लमजुङमै? ए त्यहाँ जाने हो, कता कता जान्छ, टुरै टुर हुन्छ। अब हेर्नु होला, अब टक्क लगाएर जुनेलाई अब हामी फेरि देख्न पाउनौँ। एकछिन आउँछ एकछिनै जान्छ यार, एडभर्टाइज गर्न आए जस्तो। जुने मात्रै माछा खान पाउँछ कि फेरि हेर्ने भने 1 किलो बढी बनाइदियो कि। ल अब हामी जान लाग्यो अब घरतर्फतिर। कहाँ कहाँ बसेर खाने? घर? हाम्रो घर त ऱ्यापर छ। ल ल।
बाउको नाम ऱ्यापर हो?
ल जाऊँ उतै गएर खाऊँ न।
ऱ्यापर।
ल अब उतै भेटौँ ल, अब टोलतिर गएर ल। नजिक ल्याएर ल आजको प्याज मैले पारेको सबै भन्नु नजिक होला है।
कानमा देखाउनु होला नि।
आज प्याज है जी 1 किलो बढी छ। यस्तो पार्छ भने हाइएस्ट यही रहेछ त, ठुलो सुशीलले पारेको। आजको विनर नि जुने नै भयो। ल 1 किलो बढी खा पखालिदिनु, अनि म्यारिनेट गर्नुपर्छ। यसको त आन्द्रा धेरै नहुने चाहिँ, मासु मात्रै बाक्लो हुने हो।
मासु हुँदो रहेछ हौ, मोटो रहेछ हौ। अर्कोको चाहिँ धेरै आन्द्रा हुन्छ।
जुने आयो मात्रै माछा खानु पाउने, नत्र त पाउनु। आफू भुँडी जान्छ फेरि।
हालिदिनु त हो।
फेरि हराउँछ कि फेरि।
ट्याक्क फकेटा फ्राई समीर गुरुङले म्यारिनेट गर्दैछ।
मिठो जुनेको फ्राई बनाउन लाग्यो। ल अब फ्राई गरिदिउँ, त्यसले खाने होला। तर पहिला कत्ले।
बास्ना त मिठो आयो। ल है, ल अब स्टार्ट गरौँ न त। ल हामी एक घन्टा लिउँ न त। ल है चेस, ल ह्याप्पी फेयरवेल ल जुने, ल best of best, happy safe journey.
म त को गएँ रे?
को उता उता हामी glucose
म त glucose
Sprite
Sprite lemon water. ल
बोतल चाहिँ एउटै है फेरि।
माछा खाऊँ न पहिला, माछा ल है, माछा है।
टेस्ट चाहिँ कस्तो हुन्छ फ्रेस त है,
फ्रेस मिठो
फ्रेस मिठो यो चटनी छैन, दामी छैन होला।
चटनी ल्याएको छैन।
दामी हो,
दामी त पनि सावै हो त यो होटेलको सब थाहा छ त है।
फ्रेस गरी मजाको है, मिठो नि एकदम।
व्यञ्जना त सब लिएर आउँछ बिचरा।
टेस्टी भएछ हौ। बनाएको कसले भन न, हेर तेरो भक्ते छ देखाउने हेर। कस्तो नराम्रो खाएको त्यसले है।
खोला अब गाउँमा त फकेन खान पाउन के अरे, गाउँमा त फकेटा पर्दैन है।
असला पाउँछ।
असला एकदम प्योर लोकल झन् त्यहाँको झन् ठाडे खोलाको माछा।
म यहाँ गएर एउटा भिडियो बनाउँछु क्या, म भिडियोमा देखाउँछु गएर नयाँ किरा टक्क होइन, ठिकै म्याउ ठ्याक्कर के त्यो माउरी जस्तो किरा होइन, त्यसको ठ्याक्क नयाँ आएर पनि देखाउँछु होइन असलाको।
ल ल
अनि ठ्याक्क लगाएर मैले जङ्गलमा त्यो एउटा जङ्गलभित्र पकाएर राखेको
त्यही गरे हुन्छ। अन्त आज ए खाने हो, आजै हो खाने। हुन त मैले थाहा पाएँ, अब म त अब सिद्धान्त मैले पनि मारेर ल्याइदिन्छु।
सक्छु तैँले जानिसक्यो कि।
सक्छु म त,
अब मेन भनेको त रापलामा
धेरै नमार्ने, 20-25वटा मारेपछि त पुग्यो।
भइहाल्छ। को ल चिने भन्छ खै,
ल को ल चिने ल
चिन्छ कि चिन्दैन चाहिँ हाम्रो सुदीप माम, हाम्रो उसले
मैले चिनेन, सरी।
अघि चिने
ए मेरो दाइ
ए, उहाँ त किन नचिन्ने?
उसको भाइ म त भने।
माइला
ए, इन्द्र दाइ छोरा बल्ल चिने।
बल्ल चिने। बफेलो सोल्जर गाइदिनु पर्यो है मामाहरू, भान्साको अगाडि खाइदिनु न, यस्तो दामी गर्नुहुन्छ हजुरले।
पर्दैन होइन।
साबुन मु भन्छ, साबुन त्यहाँ छ भनेको छैन, अहिले केही नि भन्दैन।
ल आजलाई भ्लग अब यति नै इन्डिङ गर्नु पर्ला। जस रमाइलो पनि भयो फेयरवेल आज। अब
भएको सबैजना केटा गइसकेपछि बल्ल अब भिडियो गर्ने त
यो अनुहार अब कहिले हेर्न पाउने, अब ठिकै छ। ल अब यतिमै अब सीमित। अब त्यही हो हाम्रो तर्फबाट have a safe journey हाम्रो जुने है जुने।
फेरि म मेरो फेभरेट, म आफै पैसा दिन्छु है, हुन्छ।
ल ल हुन्छ, आज त खर्च भएन नि।
आज त होइन नि
आज त मेरो खर्च भयो, अनि सबै मेरो खर्च आज।
ल ल ल अब आउँदा फेरि गर्छ नि त welcome होस् फेरि। ल अब
मेरो फेभरेट, म आफै खर्च गर्छु नि त।
ल यो भन्दै ल आजलाई भ्लग यति नै। अनि त्यही अब नेक्स्ट भ्लगमा भेटौँ ल। अब जुने अब आउँछ नि ल, अर्को टुरहरूको भिडियो आउँछ ल। त्यही अब ल 1 विक पछि हेरौँ ल।
1 विक पछि Manish is back भन्नु पाउँछ फेरि।
ल अब नेक्स्ट भ्लगमा भेटौँ ल, बाई।